चिसो चिसो मौसममा शरीरलाई न्यानो बनाउनुका लागि घरमै आज म थुक्पा बनाएर हजुरहरू सामु सेयर गर्दैछु। थुक्पा भन्ने बित्तिकै सबैको एकदम बेस्ट नै हुन्छ। झन् यो चिसो मौसममा त थुक्पा खानुको मजा यति आनन्द छ नि, त्यही भएर आज म थुक्पा बनाउँदैछु।
आजको प्लान चाहिँ हाम्रो थुक्पा खाने प्लान छ। सो यहाँनिर अब म यहाँ रेडी गर्दैछु टक्कसँगले। पहिला पानी बसाउने हो, थुक्पाको लागि पानी उमाल्नुपर्छ। यो टक्क उम्लिसकेपछि अनि त्यहाँदेखि फेरि अर्को काम स्टार्ट हुन्छ मेरो। हजुर, ल के भन्नु न, आज घरमै बनाएर खाने, आज घरमै बनाएर खाने, आज मम्मीले बनाएको थुक्पा खाने। ओके, गिफ्ट तिम्रो लागि गिफ्ट होइन यो, होइन हजुरको लागि गिफ्ट। यहाँ सुन न, अनि कि गुड यहाँनिर फेरि भएन, राम्रो गुडै भएको छैन। वाउ, टुवटा गुड गुड गर न, good. Do you like it thukpa? Yes भन न। तिमीलाई मन पर्दैन थुक्पा? मनपर्छ? ल ठिक छ, खोइ हेर्चे गरौँ न त। ल ठिक छ, ल दामी बनाउनुहोस् मम्मा भन, दामी मिठो बनाउनुहोस् भन। खोइ चुम्बेसरी गरिदिउँ न त, चुम्बेसरी। बाई छोरी। ए हुन्छ हुन्छ हुन्छ। अब म यो पहिला नम्बरमा पानी बसाइहाल्छु। मैले यहाँनिर पानी बसाइदिएको छु। अब यो पानीलाई मजाले उमालेर अनि यतापट्टि दुध बसाउँछु। अनि त्यसपछि आलुहरूको अनि आलु अनि कोपी अनि त्यसपछि हल्का पाराले कुकरमा एक सिटी लगाउनु पनि छ। अब यो पानी तातिन्जेलसम्म म अरू केही काम गर्छु। नामा खोइ मलाई दिनुहोस् न। Thank you. मलाई माया गरिदेऊ न। आ ल तिम्रो र मेरो चर्च। आ पाकेपछि खाने हो नि, काँचै खानु हुँदैन, पाकेपछि खाने हो। आ लु राखौँ राखौँ, यहाँ राखौँ राखौँ, अहिले खानुपर्छ सबै बाँडेर। सबैजना बाँडेर खाने। लक्ष्मीनीहरू यतै आउनुहुन्छ अहिले। यहाँ चाहिँ मैले आलु अनि त्यहाँपछि गाजरलाई एक सिटी लगाउनुको लागि, एक सिटी पनि बेसी लाउनु पर्दैन, मतलब नर्मल तरिकाले होइन, एकछिन 15-20 मिनट जति राख्दा पनि हुन्छ। यो आलु र गाजर राखेको छु, यसलाई पखाउनु मात्र। अहिले थुक्पाको सुपमा हाल्नुको लागि हो क्या यो चाहिँ। किन बाबा के हेर्ने? आलु आलु हेर्नु पर्दैन। यो थुक्पाको पानी उम्लिँदैछ। अब म यो थुक्पा यहाँ हालिदिन्छु। यसलाई चाहिँ तार्नु मात्र पर्छ कि दामी हुन्छ। काठमाडौँमा मासु खानु साह्रो छ नि।
अहिले अलिक घटेको रहेछ यो अस्ति 800 रुपियाँ थियो, अहिले 700।
मासु। सुँगुरको 700 रुपियाँ नि बर हाम्रै घरतिर 450 कि कति थियो होइन।
दुईवटा आउँछ।
अब सुरुमा मासु तार्नुको लागि म कराई बसाल्दैछु। यहाँ तेल हाल्नु छ। तेल मजाले खरिसकेपछि यसमा पड्काउने मसला जिरा लाउँदा पनि हुन्छ। अनि यसलाई मजाले कालो भइन्जेलसम्म राख्ने। अब चाहिँ म यसमा मासु हालिदिँदैछु। अब म यसलाई 15-20 मिनट जति खराउँछु अनि निकाल्छु। धेरै बेरसम्म पनि राख्दिनँ, किनभने फेरि डढ्यो भने अलिक तितो तितो हुन्छ, त्यति अब मिठो हुँदैन नि त। त्यही भएर यसलाई म एकछिन 10 मिनट जति खराउँछु। अब हेर्दै जानु मैले यहाँ के के गर्दैछु। अब यसमा अलिकति बेसार, अलिकति भन्दा पनि आफ्नो कति कलर मनपर्छ, अनि नुन मैले अलिअलि लाएँ। अनि त्यसपछि मजाले चलाइदिने। अलिकति यसमा अजिना लाउँदा झन् टेस्ट आउँछ, त्यही भएर मैले अलिकति अजिना पनि लाएर यसलाई मैले मजाले चलाउँदैछु। अब एकछिन यसलाई यत्तिकै चलाएर छोडिदिने, अनि यसलाई चलाउँदै गर्ने, फेरि डढ्छ नि त। अनि धेरै बेरसम्म पनि अब नराख्ने, फेरि बेसी चलायो भने ढुटिन्छ पनि, त्यही भएर अलिअलि चलाएर अनि यत्तिकै छोडिदिने। कस्तो राम्रो देखिने।
यहाँ हेर्नुहोस् है, मासु यसरी फ्राई गर्नुपर्छ थुक्पाको लागि यो चाहिँ, किनभने अब यसलाई फ्राई गरेर यसलाई तारेर निकाल्ने, सबै धेरै बोसो छ नि त अलिअलि, त्यही भएर यसलाई अलिक खराएर यसको बोसो फ्यालिदिनुपर्छ, दामी हुन्छ त्यसले चाहिँ। अनि त्यसपछि चाहिँ मैले थुक्पाको सुपमा लाउनुको लागि चाहिँ 4टा टमाटर, आफ्नो खुसी हुन्छ जति लाउँदा पनि हुन्छ, अनि 2टा प्याज छ, अनि यो अदुवा चाहिँ टेस्ट दामी आउँछ क्या, गनाउँछ, मलाई चाहिँ मनपर्छ। अनि एउटा खोर्सानी, बेसी पिरो हाल्दिनँ किनभने बहिनीहरू भाइहरू त्यति पिरो खाँदैन नि त। अनि यो धनियाँ भरे उम्लेपछि लगाउने हो। अनि त्यहाँदेखि मैले प्याकेटको मसला चाहिँ किन लाउँदिनँ भने खासै मन पर्दैन त प्याकेटको मसला, मलाई पनि मन पर्दैन, कस्तो गनाउँछ, त्यही भएर मलाई यो मन पर्दैन प्याकेटको मसला चाहिँ। यति भयो भने सुप दामी हुन्छ। यहाँ अब अलिकति लसुनको र जिराको पेस्ट हुनुपर्छ, दामी हुन्छ। यता मासु रेडी हुँदैछ। आजको थुक्पा कस्तो हुन्छ म तपाईँहरूलाई भिडियोमा देखाउँछु, हेर्नु है। हेर्नु न कस्तो दामी भइसकिसक्यो खरिएर। अझै यसलाई म अलिकति रातो रातो बनाउँछु। अनि त्यसपछि यसमै यो बोसो निकालेपछि अनि यहीँनिर फेरि म सुप बनाउँछु। सुप बनाएको नि म तपाईँहरूलाई भिडियो राखिदिन्छु, हेर्नु न। थुक्पा चाहिँ उसिनेर मैले यहाँ रेडी गरेर राखिसकेको छु। यो चाहिँ खासमा किन बनाएको भन्दाखेरि चाहिँ मलाई यो भरे थुक्पामा नि थुक्पा माथिबाट एउटा दुइटा हालिदिएर खानु मिठो लाग्छ क्या, आलु र यो गाजर उसिनेको हो। त्यही भएर यो अलिकति खोर्सानीको धुलो यो पनि थुक्पाबाट यसरी लाएर खानुको लागि बनाएको मैले। टिमुर र यहाँनिर खोर्सानी छ, नुन खोर्सानी।
यो चाहिँ मैले अलिकति प्याज, टमाटर, खोर्सानी, अदुवा अनि अलिकति धनियाँ काटेर राखिसकेको छु। अब यसमा चाहिन्छ अलिकति लसुन, मरिच अनि लङ अनि सुकमेल अनि अलिकति जिराको पेस्ट। अनि यो चाहिँ अदुवा मैले आफ्नै खुसीले काटेको थोरै। अनि यो अलिकति लसुन छ, यो पनि थुक्पाकै सुपमा हाल्नुको लागि। अब यसलाई म मजाले पिस्छु। खोर्सानी, सुकेको खोर्सानी, मरिच, अलिकति नुन अनि अलिकति जिरा अनि सुकमेल राखेर अनि यसलाई म मजाले पिस्छु। हेर्दै जानु होला, यो चाहिँ नछुटाउनु होला, जहिले पनि थुक्पाको सुपमा लगाउनु मिठो हुन्छ।
पहिला त कति भाइरल भएको थियो आमा, फर्स्ट टाइम नेपालमा आउँदा 3-4 लाख मान्छेले हेर्थ्यो।
यसको टिकटकहरू होइन,
हामी नै हेर्थ्यौँ लाइभ 3-4 लाख।
यो चाहिँ मैले प्याज खराउँदैछु किनभने यो धेरै कालो बनाउनु पनि हुँदैन। यसलाई सानो ग्यास बनाएर रातो रातो बनाउने। यसलाई मजाले खराएपछि अलिक अगाडि नै सबै मसलाहरू हाल्नु हुँदैन, यसलाई केही रातो बनाइसकेपछि अनि मात्रै मसलाहरू लगाउने। सुरुमा चाहिँ यो खारिसकेपछि यसमा लगाउनुपर्छ जुन अघि हामीले पिसेको पेस्ट, जुन लसुन अनि त्यो थियो नि, जुन यो लसुन, अदुवा अनि टिमुरहरू अनि लङ सुकमेलको पेस्ट, यो मैले मजाले सिलौटोमा पिसेको हो, त्यही भएर अब यो एकछिनमा हालिदिन्छु। पहिला चाहिँ प्याज मजाले खरिनु पर्यो नि त, अनि त्यो खरिसकेपछि मात्र लगाउने। अब चाहिँ म यो लगाइदिन्छु यहाँनिर, मजाले प्याज रातो रातो भइसकेको छ। अब यो लाएर मजाले पकाउँछु एकछिन। अनि यो पकाइसकिसकेपछि चाहिँ म यसमा लगाउँछु अघिको केही सामानहरू छ।
अब यसमा लगाउने अलिकति नुन लगाउने, आफूलाई चाहिँदो मात्रामा नुन लगाउने है। अनि त्यसपछि यो अलिकति बेसार लगाउने आफूलाई चाहिँदो मात्रामा। अनि मैले चाहिँ अलिकति टेस्टको लागि यति यति नै अजिना लगाइदिएको छु। अलिकति मिठो खालको टेस्ट आउँछ नि त अजिनाले पनि। त्यही भएर अब यसलाई मजाले चलाउने, एकछिन खर्याउने यसलाई पनि।
यो अलिक खरिसकेपछि अनि त्यसपछि लगाउने हामीले टमाटर अनि यो चाहिँ पछाडि अब यसमा लगाउनुपर्छ। यहाँ यसो गर्दै अनि पानी हाल्दै, फेरि डढ्छ नि त, अलिअलि पानी हाल्ने, खराउने, अलिकति यसो गर्दै यसो गर्दै पकाउने। यसलाई त्यो मसाला एकछिन पकाउने अनि त्यसपछि रस हालिदिने। मैले अघि यो जुन टमाटर र खोर्सानीको पेस्ट थियो यो पनि यहाँ लगाएँ। जति पनि सामानहरू रेडी गरेको थियो हामीले सबै हालिसकेपछि अब यसलाई एकदम मजाले चलाउने, अलिक टमाटरलाई फ्याट्टै पकाउनुपर्छ। टमाटर लटक्कै पाकिसकेपछि चाहिँ राम्रो देखिन्छ नि त, यो बाक्लो सुहाउँछ। हेर्नु त कस्तो राम्रो भयो। अब यतिको भइसकेपछि यसमा अब चाहिँ रस हाल्नु मिल्छ, पानी लाउँदा हुन्छ यसमा। अब चाहिँ पानी लगाएपछि 10-15 मिनट जति उमाल्ने, अनि त्यसपछि थुक्पाको सुप पनि रेडी हुन्छ। हेर्नुहोस् त मैले कस्तो दामी बनाइदिएको छु। सुप हालिसकिसकेको छु। यहाँनिर मजाले उम्लिन लाग्यो यो। टक्कै यो उम्लिसकेपछि त्यसमाथिदेखि म यो पनि लगाइदिन्छु यहाँ माथिदेखि। अनि बाक्लो बाक्लो हुन्छ त, टेस्ट एकदम मिठो हुन्छ यो हालेपछि। हेर्नु त कस्तो खाउँ खाउँ लाग्ने खालको भएको छ मेरो सुप। मैले यसमा प्याकेटको मसलाहरू केही लगाएको छुइनँ यहाँनिर, सिर्फ अदुवा लसुन खोर्सानी भयो, त्यति नै हो। यो यहाँ लगाउने हो। त्यसमा पानी तताउँदैछु। अब यहाँ नाइमालाई खाना पनि पकाउनु पर्ने छ यतापट्टि। यो चाहिँ मैले थुक्पादेखि माथि हाल्नुको लागि बनाएको। सो कस्तो राम्रो देखिएको। सुप पनि रेडी भइसकिसक्यो। अहिलेको मासु थुक्पा, थुक्पा। जुठो म तिमीले जुठो लायो, अब यसो गर्नुपर्छ नि। अब हामी खाने हो, अब एकछिन।
कचौरी
पहिला नानीलाई फर्स्ट।
त्यति दिने अनि खान्छ।
तातो छ बाबा, तातो।
ल नानीलाई यो पनि खान्छ।
अनि नानी सुप नहाल्ने?
मलाई त बिर्सिन्छ।
यो यिनीहरू
ल ल ल, यो पनि हाल्नु न, हाते पनि हाल्न पनि
तिमी नखाने, नहाल्ने, नहालिदिनु तिमीलाई।
भयो।
ल ल ल,
अगाडि चाहिँ हालेर उयो हाल्नु छ, सुप हाल्नु छ।
लेमन हालिदिनु भयो सेन्साले।
ल्याउन नखाने।
लेमन खाने छ?
लेमन हालिदिनु न, थुक्पामा त लेमन मिठो हुन्छ नि त। ए हो, ल ल,
भाउजू केमा खाने हो?
अँ हुन्छ, जुन भए पनि यसमा भयो नि, जुन भए नि हुन्छ।
यसो दिनु। यो अलिकति फुटेको छ।
हजुर हो, त्यो अँ हुन्छ। रुन्ची नि, रुन्ची किन रुको अनि? बोलमा बोलमा खान्छ,
लु छिटो खानुहोस् है।
बोलमा खाने अरे नि त हौ। ल
यता खानु
ल ल,
माथि हालिदिनु।
कस्तो छ सेन्स्याङ?
नमस्ते ढोक दिया।
ल, गाजर, अँ गाजर खानु।
खाने हालिदिउँ नानीलाई, रस पनि खानु नानी।
चिची चिची
ल
आका हो,
खाऊ है लु छिटो।
कति बरु हुन्छ।
कहाँ दिनुहुन्छ?
ए त्यस्तो गरेछ।
यहाँ हालिदिउँ म।
अँ नुन लाग्यो।
यो ल्याएर
ए ल, नआत्त नानी, कस्तो आत्तिको नानी।
भाउजू खानु।
ल
यो नखाने होइन, यो नखाने होइन? हजुर।
ल ल ल, खाऊ खाऊ। ल ल, पानी पानी यहाँ छ, नपोखै खानु है।
मासु खाइहाल्छ। त्यसले मासु कति पर्यो?
ल ल ल
नानीलाई पनि मासु
ल ल कालु ल।
एक्लै हालिदिएको।